नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजारको समग्र अवस्था यदि हेर्नुहुन्छ भने आज पनि बजार लगभग खुलेको ठाउँ आसपासमै बन्द भएको हामी देख्न सक्छौँ। कारोबार रकममा भारी गिरावट आएको छ, झन्डै 7 अर्ब 65 करोडको कारोबार हामी देख्न सक्छौँ। त्यसमा हाइड्रो पावर सेक्टरमा मात्रै यदि आएको कारोबार हिसाब गर्नुहुन्छ भने आज 4 अर्ब 78 करोड हाराहारीमा छ। भनेपछि आज हाइड्रोमा भारी मात्रामा कारोबार डाउन भएको छ र हाइड्रोको जुन सेलिङ आएको थियो त्यो सेलिङमा पनि केही लेभलमा बजार चाहिँ कारोबार कम भएको हामी देख्न सक्छौँ। र हाइड्रोको आगामी दिन कस्तो होला त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। आज 99वटा कम्पनीले कमाउँदै गर्दाखेरि 148वटा कम्पनीले गुमाएका छन्। प्योरले 10% कन्टिन्यू गरेको छ, 1097मा पुगिसकेको छ भने बिपिसिएल 7.73, एसएलबिएसएल 7.13, उहेवा 5.28 र बिएचडिसी 5.16%ले कमाइरहँदा टप लुजरमा जिएमएलआई 4.62%, एनएबिबिसी 3.94%ले गुमाएको छ भनिन्छ। टप टर्नओभरमा एसएचपिसी, बिपिसिएल, एनजिपिएल, राजी र एसएचएल रहेका छन् भने टप भोल्युममा एसएचपिसी, एनजिपिएल, बिपिसिएल रहेका छन्। त्यसै गरी टप ट्रान्जेक्सनमा बिपिसिएल, एसएचपिसी र एनजिपिएल रहेका छन् भन्ने कुरा देखिन्छ भने सब इन्डेक्समा आजको दिनलाई यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरले 0.2%ले कमाउँदै गर्दाखेरि माइक्रो फाइनेन्सले 1.11%ले कमाएको छ, ट्रेडिङ इन्डेक्सले पनि केही कमाएको थियो। हाइड्रो पावर सेक्टरमा मार्केट आवरमा चाहिँ केही डाउन भएको थियो, किन भन्दा सेलिङ आइसकेको थियो। पछि अब यो टेक एन्ड पेको जुन कुरा छ त्यो फिर्ता भयो भन्ने जस्तो मार्केटमा चाहिँ केही न्युजहरूले लेखेको देखिएको छ। त्यसको आधारमा केही बाउन्स ब्याक भएको छ कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ, तर आधिकारिक न्युज मैले पनि हेरिसकेको अवस्था छैन। तथापि त्यो न्युज एउटा हो भने त्यसले गर्दा पनि ब्याक भएको हुनसक्छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यो इन्ट्राडेमा सेलिङ आएर माथि फर्किएको छ, त्यसले गर्दा आगामी दिनमा हाइड्रोमा पनि भोल्युम आउने र त्यसले चाहिँ समग्र बजारलाई सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज बजार खुले पछाडि केही माथि जाने कोसिस गर्यो, झन्डै 2670को लेभलसम्म गएर बजार त्यसपछि एउटा लो बनायो, लो चाहिँ लगभग 2650 आसपाससम्म आयो र त्यस पछाडि फेरि माथितिर लागेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानीमा समाधानयुक्त तरिकाले मात्र लगानी गर्नुहोला भन्न चाहन्छु। बजार आजको नेप्से मार्केट हेर्नु 3 दिनदेखि लगातार एउटै एरियामा छ बजार। 2650को लेभललाई एउटा सपोर्ट मानिरहेको छ। आज पनि लो बनायो इन्टरडेमा, त्यो लो बनाउँदै गर्दाखेरि पनि बजारले भने ट्याक्कै त्यही एरियामा सपोर्ट लिएर मार्केट चाहिँ माथितिर केही जाने कोसिस चाहिँ गरेको छ, साइडवेज बसेको छ भनौँ यसलाई। जुन अघिल्लो लो 2625को लेभललाई हामीले सपोर्ट मानिरहँदा त्यो लोभन्दा मार्केट माथि नै छ। जुन हायर लो थियो त्यो अर्को हायर लोको श्रृङ्खलामा बजार छ। 3 दिनदेखि लगभग एउटै एरियामा बजार चाहिँ घुमिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। यसले यो टाइम करेक्सन र यसबाट फेरि पनि बाउन्स लिन सक्ने सम्भावनाहरू चाहिँ हुन सक्छन् भन्ने कुरा चाहिँ देखिएको छ। अब कुरा गरौँ बजारको ओभरअल अवस्था र इन्डिकेटरहरूको बारेमा। आजको दिनमा बजारलाई यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूमा मुभिङ एभरेजको कुरा गर्नुहुन्छ भने सरी बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड आसपासमा नै केन्द्रित भएर मार्केटमा बसिरहेको छ भन्ने कुरो देखिन्छ। त्यसले बजारलाई पर्खेर हेरेकै अवस्थामा छ र एमएसिडी पुरै साइडवेज हामी यहाँनिर देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। एमएसिडी पुरै साइडवेज छ। स्टोकास्टिक हेर्न सक्नुहुन्छ, स्टोकास्टिक नेगेटिभ छ, नेगेटिभ भए पनि यहाँ पोजिटिभ हुन सक्ने सम्भावना देखिएको छ, निकै नजिक पुगिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने आरएसआई पनि साइडवेज छ, डिएमएबाट हेर्दाखेरि एडिएक्स माथितिर छ, प्लस डिआई चाहिँ थोरै तलतिर आएको छ, माइनस डिआई पनि तलतिर नै छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने बजार पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ नेप्सेको अवस्था यदि हेर्नुहुन्छ भने। इन्टरडेमा आज पनि के भयो भनेर यदि हेर्नुहुन्छ भने इन्टरडेमा पहिलो एक घन्टा तल आयो, दोस्रो घन्टा माथि गयो र तेस्रो घन्टा फेरि तल आएको थियो। तथापि अन्तिम घन्टामा तलबाट माथि गएको छ र विथ भोल्युम पनि माथि गएको हामी देख्न सक्छौँ। झन्डै 2 अर्ब 89 करोडको भोल्युम चाहिँ लास्टको एक घन्टामा आएको छ भन्ने कुरा देखिन्छ है त। त्यसमा लास्टको आधी घन्टामा बजारले केही विथ भोल्युम प्रगति गरेको छ। 1 अर्ब 83 करोडको कारोबार चाहिँ लास्टको आधी घन्टामै आएको छ भन्ने कुरा देखिन्छ। यो चाहिँ नेप्सेको सम्बन्धमा मैले जानकारी गराएँ। अब नेप्से पछाडि अलिकति माइक्रो फाइनेन्स इन्डेक्स आज 1% भन्दा बढीले बढ्दै गर्दाखेरि के छ त माइक्रो फाइनेन्स इन्डेक्समा भन्ने कुरा हामी हेर्छौँ। माइक्रो फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स यहाँ छ। माइक्रो फाइनेन्सभन्दा अगाडि थोरै मैले नेप्सेको एआई चार्ट हेर्छु। एआई चार्टमा सरस्वती सपोर्ट जोनमा छ, तल लोवर ट्रेन्ड लाइन छ जुन हरियो जोनमा छ, त्योभन्दा माथि नै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अरू खासै चेन्ज केही पनि छैन है त। र यहाँनिर माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने जुन अघिल्लो लेभलको सपोर्ट थियो त्यो सपोर्ट चाहिँ एउटा लो हो, यो लो आइडेन्टिकल लो 4600को लेभल थियो। त्यस पछाडि अर्को लो बनाउन आएको छ जुन हायर लो मानिएको छ। यो हायर लो मान्ने हो भने यो हायर लोलाई सपोर्ट लिएर मार्केट चाहिँ माथि जाने कोसिस गर्दैछ, भोल्युम पनि बढ्दैछ। इन्डिकेटर वाइज मुभिङ एभरेजभन्दा माथि मार्केट गइसकेको अवस्था छ। आरएसआई मा पनि हेर्न सक्नुहुन्छ जुन हायर लो बनाउँदै माथितिर गएको छ। एमएसिडीमा पोजिटिभ क्रसओभर आउन आँटेको छ। डिएमआईबाट पोजिटिभ क्रसओभर आइसकेको छ। प्लस डिआई र माइनस डिआई र एडिएक्स माथितिर लाग्ने क्रम चाहिँ जारी छ भन्ने कुरा देखाएको छ भने अर्कोतर्फ स्टोकास्टिक पोजिटिभ भइसकेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डलाई आज इन्ट्राडेमा ब्रेक गरेको थियो तर अलिकति तलै बन्द भएको छ। भनेपछि केही प्रयास गर्दैछ तर हाइड्रो पावर बिस्तारै माइक्रो फाइनेन्स चाहिँ बिस्तारै स्ट्रङ बन्दैछ भन्ने कुरा चाहिँ यसले देखाउने कोसिस गरेको छ भनेर यहाँनिर बुझ्न सक्छौँ हामी। माइक्रो फाइनेन्सलाई एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने एआई चार्टमा हामीले हेर्दछौँ माइक्रो फाइनेन्स यो डब्लु प्याटर्न बनाएर माथि जाने कोसिसमा छ। सपोर्ट एरिया जुन थियो त्यो सपोर्ट एरियाबाट उठेको छ, हायर लो बनाएर माथितिर जाने कोसिस गरेको छ। योभन्दा अगाडिको हाई जुन छ यो लगभग 4900 लगभग 5000को लेभल थियो, त्योभन्दा माथि जाने र यहाँसम्म पुग्ने लगभग 5200सम्म पुग्न सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सले देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ है त। अब चाहिँ हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरको कुरा गर्नुभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यो कुरा गरौँ भने अर्को तपाईँ एआई चार्टहरू हेर्न सक्नुहुन्छ। आफूसँग भएको स्टकको एआई एनालाइसिस गर्न चाहनुहुन्छ भने तपाईँले स्मार्ट वेल्थ प्रोको एआई चार्टलाई लिन सक्नुहुन्छ। यो चार्टले तपाईँलाई सजिलोसँग आफ्नो स्टकलाई एनालाइसिस गर्न सकिन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा मेरो लिङ्क राखिदिएको छु। साथै तपाईँले NV Thapa promo code use गर्नुभयो भने स्पेसल डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। कुरा गरौँ हाइड्रो पावर सेक्टरको। हाइड्रो पावर सेक्टरमा हिजो झन्डै 9 अर्बको कारोबार भएर मार्केट केही डाउन गएको थियो भने आज चाहिँ फेरि ब्याक टु ब्याक एउटा ह्यामर क्यान्डल बनेको छ, जुन ह्यामर क्यान्डलले मार्केट फेरि रिभर्स भएको छ है भन्ने एउटा सङ्केत चाहिँ गरेको छ। मैले अघि पनि भने न्युज इफेक्ट आएको छ, जुन टेक एन्ड पेको स्ट्राटेजी थियो त्यो स्ट्राटेजीमा केही ब्याक भएको सरकार भन्ने कुरा छ। यसले चाहिँ केही हदसम्म मार्केटलाई फेरि पोजिटिभ बनाउँछ कि भन्ने देखिएको छ। लास्टको एक घन्टामा झन्डै 1 अर्ब 80 करोडको कारोबारसहित मार्केट बढ्ने कोसिस चाहिँ गरेको छ। अब यो यसरी हेर्दाखेरि जुन हाइड्रो पावर सेक्टर छ त्यो केही समयदेखि एकदमै ट्रेन्डिङमा थियो र यो ट्रेन्ड लाइन ब्रेक गरेको थियो। अब यो ब्रेक गर्दै गर्दाखेरि यो एउटा रिटेस्ट मात्रै हो, जुन यो ब्रेक गर्यो, यो ब्रेक गरेपछि आएको एउटा रिटेस्ट मात्रै हो कि यसले समग्र बजारलाई फेरि पनि माथितिर लान्छ त्यो भने हेर्न बाँकी नै छ है त। भने पछाडि त्यसको लागि अघिल्लो हाई जुन छ 3727 यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। त्योभन्दा अघिल्लोसम्म, त्योभन्दा अगाडिसम्म हामी पर्ख हेरेकै अवस्थामा राख्न सक्छौँ। तथापि यो आजको क्यान्डल जुन छ यसलाई एउटा पोजिटिभ मुभको रूपमा हेर्न सकिन्छ भन्ने कुरा देख्न सकिन्छ। एआई स्मार्ट चार्टबाट यदि हाइड्रो पावर सेक्टरलाई हेर्नुहुन्छ भने एआई स्मार्ट चार्टले देखाएको छ कि जुन एउटा सपोर्ट जोन थियो 3610 देखि 3637 को लेभलसम्म, त्यो आसपासमा सपोर्ट लिएर माथि फर्केको चाहिँ छ भन्ने कुरा देखिन्छ। यो डब्लु प्याटर्न पछाडि यो लेभल ब्रेकआउट पछाडि थोरै ब्याक भएर रिटेस्ट गरेर फर्कन सक्ने सम्भावना चाहिँ यहाँबाट पनि हामी देख्न सक्छौँ। हाइड्रो पावरमा इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला यहाँनिर इन्डिकेटर लगाउँ। स्टोकास्टिक थोरै ब्याक भएको छ, लगभग 80को लेभलबाट बाउन्स लिन सक्छ भन्ने कुरा देखिएको छ भने बोलिङ्गर ब्यान्ड चाहिँ अहिलेसम्मलाई ठिक छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ आरएसआई लगभग 60 भन्दा माथि नै छ। एमएसिडीमा हिस्टोग्राम अलिकति घट्दो क्रममा छ। डिएमआईबाट हेर्दाखेरि प्लस डिआई अलिकति तल आएको छ, माइनस डिआई माथितिर आएको छ पोजिटिभ क्रसओभरमा र एडिएक्स भने अहिले पनि लगभग ट्रेन्डिङमै छ, 26कै जोनमा छ। त्यो कारणले गर्दा अझ पनि यसमा केही आशा गर्न सक्ने ठाउँ चाहिँ छ है भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। आजको लागि भने चाहिँ मैले सरस्वती भिडियोको जानकारी गराउने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।